नेपाली कम्युनिस्ट पार्टी नेकपा रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार फैज अहमद खानले मुलुकमा माओवादी आन्दोलनका कारण सीमान्तकृत र पिछडिएका समुदायले सामाजिक उपलब्धि प्राप्त गरेको बताएका छन्। तत्कालीन समयमा माओवादी आन्दोलनको योगदानका कारण अहिले मुस्लिम समुदायले ईद र बकर ईदमा सार्वजनिक बिदा पाउन थालेको उनले बताएका हुन्। आफ्नो क्षेत्रमा घरदैलो अभियानमा व्यस्त रहेका खानले सञ्चारकर्मीसित कुराकानी गर्दै यस्ता बिदा मात्र नभएर माओवादी आन्दोलनका कारण मुलुक आमूल परिवर्तनमा लम्किएको बताए। तत्कालीन माओवादी हरेक समुदाय, धर्म र भाषाभाषीको अधिकारका लागि लडेर आएको पार्टी भएको जनाए। तत्कालीन सशस्त्र युद्धका क्रममा हजारौं शहीदले बलिदान दिएको स्मरण गर्दै ती सङ्घर्षकै परिणामस्वरूप नागरिकले आफ्ना मौलिक हक अधिकार उपभोग गर्न पाएको खानको दावी छ।
उ देहलिस माओवादी देहलिस, हमन के मिलल, हमन के आवाज़ अपन बुलंद करे के मिलल, अपन पहचान मिलल, हमन के ईद बकरीद के छुट्टी भी मिलल। और ई भर के नहीं कहले बा, खाली हमन के समुदाय भर के लिए नहीं कहले बा, और जौन बा हर समुदाय के लिए, पिछड़ा वर्ग के लिए कहले बा, मधेसी के लिए कहले बा, नागरिकता देले बा, तो सारा सब कुछ देले बा। एकरे नाते हमन के यह कहल जाई कि सब लोग मिलके, जितना समुदाय के लोग बाटे, जितना मधेश के लोग बाटे और जे जे हक अधिकार प्राप्त कैले बा, सब लोगन के हम यह अनुरोध करब कि सब लोग मिलके ई जौन बा वोटिंग कैल जा और ई अपने भाई के जिताइल जा। आज जौन बा हम जिताइल जाए तो हम आप लोग मिलके जौन जौन काम करे के रही, यहाँ के विकास से लेके देश में जाए के जहाँ कानून बनाया गया वहाँ आप लोगन के आवाज़ उठावे के।
विभिन्न दलहरूबीच एकतापछि बनेको नेकपाले पनि सामाजिक न्याय र समावेशी राज्य संरचनाका लागि निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता जनाए। आफू स्वयं पिछडा वर्ग, मधेसी जनता र जनजाति समुदायको प्रतिनिधि भएको उल्लेख गर्दै गरिब, श्रमिक र पछाडि पारिएका समुदायको आवाज संसदसम्म पुर्याउने लक्ष्य रहेको जनाए। कानून निर्माण गर्ने तहमा पुगेर जनताको पक्षमा काम गर्ने र विकास तथा समानताको मार्गमा रूपन्देहीलाई अघि बढाउने उनले बताए। उनका अनुसार शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिमा केन्द्रित नीति मार्फत स्थानीय जनताको जीवनस्तर उकास्नु आवश्यक छ। राजनीति केवल सत्ता होइन, जनताको सेवाको माध्यम भएको जनाउँदै जनतासँग प्रत्यक्ष संवाद गरेर समस्या बुझ्ने र समाधान खोज्ने अभ्यासलाई निरन्तरता दिने उनको प्रतिबद्धता छ। माओवादी आन्दोलनको ऐतिहासिक भूमिकालाई सम्मान गर्दै आजको लोकतान्त्रिक उपलब्धिको आधार त्यही सङ्घर्ष भएको उनले उल्लेख गरे। परिवर्तनलाई संस्थागत गर्न सबै समुदायको सक्रिय सहभागिताको आवश्यकता रहेको उनले बताए। पहिलो चरणको मतदाता भेटघाट सकेर उम्मेद्वार खान अहिले घर दैलोमा व्यस्त छन्।